कहिलेकाहीँ राम्रैको लागि राम्रै गर्दा गर्दै पनि, सत्य राम्रो कुरा सत्यको पछि लाग्दा लाग्दै पनि, राम्रै गर्छु भन्दा भन्दै पनि नराम्रा कुराहरू हुन जान्छन्। युधिष्ठिर धर्मात्मा, त्यस्ता धर्मात्मा धर्मराजले पनि हेर्नुहोस् त, गर्दै जाँदाखेरि जीवनमा कस्ता कस्ता कर्म काम गर्नुभयो, कस्ता नराम्रा कुराहरू पनि गर्नुभयो, भयो भएन? आफ्नै श्रीमतीलाई होइन जुवामा हारेर उहाँले एउटा चाहिँ कौरवले दास बनाएर अथवा त्यहाँ चिरहरण गर्न खोजेर हेर्नुहोस् त, उहाँकै कारणले हो नि त। तर यहाँ भन्न खोजेको के भने भगवान् श्रीकृष्णले राम्रैको लागि गर्दा गर्दै पनि राम्रै भलैको लागि गरेको, पाण्डवको लागि कौरवको लागि उहाँले धेरै राम्रो गर्दा गर्दै गर्दा गर्दै युद्धमा हेर्नुहोस् त, यस्तो लाखौँ करोडौँ मान्छे मरे। नमन सम्पूर्ण पुण्यात्माहरूमा। आज म महाभारतको एउटा छोटो प्रसङ्ग उक्काउन गइरहेको छु। अलिकति रहस्यमय, हामी धेरैले पढेका जानेका तर अलिकति नबुझेको थोरै प्रसङ्ग उक्काउन गइरहेको छु। जब पाण्डवलाई जुवा खेल्ने निमन्त्रणा गरिन्छ शकुनीको चालले, शकुनी यस्ता माहिर मान्छे हुन् कि उनी जस्तो पनि होइन, त्यतिखेर जुवा भन्नाले त्यतिखेर पासा थियो, उनले चाहे अनुसारको पासा पल्टाउन सक्थे, निकाल्न सक्थे, त्यस्तो खुबी भएका शकुनी र पाण्डवलाई कसरी जालमा पारौँ भनेर उनले चाहिँ नि होइन पासा खेल्ने, जुवा खेल्ने एउटा निमन्त्रणा गर्छन्। र त्यो जुवा खेल्नको लागि महाराज युधिष्ठिरले सहर्ष स्वीकार गर्छन् र आउँछन् जुवा खेल्न। अब त्यहाँ भरि भराउ सभा हुन्छ, त्यहाँ द्रोणाचार्य, भीष्म पितामहदेखि लिएर सबै वीर वीराङ्गनाहरू, महाभारतका महारथीहरू अनि सबैजनाको त्यहाँ चाहिँ उपस्थिति हुन्छ र धृतराष्ट्र पनि हुनुहुन्छ, हस्तिनापुरका राजा। उहाँको सामुन्ने त्यहाँ जुवा क्रीडा हुन्छ। अब मैले भन्न खोजेको के हो भनेदेखि जब युधिष्ठिरले जुवा खेल्न सुरु गर्नुहुन्छ होइन, उहाँले धन सम्पत्ति सबै हार्नुहुन्छ, त्यस पछाडि उहाँले राज्य हार्नुहुन्छ, त्यस पछाडि उहाँका सबै दाजुभाइहरू उहाँले जुवामा हार्नुहुन्छ, उहाँ आफै पनि हारिनुहुन्छ। र त्यति मात्रै होइन, उहाँले आफ्नो श्रीमती द्रौपदी पाञ्चाली, पाँचैजना दाजुभाइकी श्रीमती पाञ्चाली द्रौपदीलाई पनि हार्नुहुन्छ। अब त्यस पछाडि अब एउटा उनको चाहिँ नि त्यहाँ चिरहरण हुन्छ। हरेक कुरा अब सबै हामीहरूले सुनेका पढेकै कुरा हो। मैले यहाँ भन्न खोजेको युधिष्ठिर भनेका यस्ता मान्छे हुन्, उहाँको नामै धर्मराज। उनी कहिले अधर्म नगर्ने, उनी सधैँ सत्यवादी, सही कुरा बोल्ने, गलत कुरा बोल्दै नबोल्ने। युधिष्ठिर यस्ता धर्मात्मा धर्मराज हुन् होइन, जो चाहिँ जिउँदै स्वर्ग जानुभएको कथा छ होइन, कति हो होइन त्यो अब भगवानै जाने। मैले यहाँ उपाउन खोजेको उहाँ त्यस्तो धर्मराज, तर उहाँले जब जुवा खेल्दै जानुभयो होइन, आफ्नी श्रीमती, आफ्नी मात्रै नभएर होइन पाँचैजना दाजुभाइको श्रीमती सम्म हारेर आफ्नै अगाडि होइन चिरहरण भयो। त्यस्तो यो चाहिँ नि सबै होइन त्यहाँ यो महाभारतको एउटा युद्ध हुनुमा कसिलो क्षण, एउटा कसिलो एउटा बन्धन भनेको यो जुवा, यो क्रीडाले पनि हो। त्यस पछाडि पछि उहाँलाई सोधिन्छ, कसैले सोध्छन्, अहिलेका पत्रकार जस्तो भनौँ न, कोही विद्वानहरूले सोध्छन्, तपाईँ त यस्तो धर्मराज, यस्तो सत्यवादी मान्छे, तपाईँले कसरी यस्तो गर्नुभयो होइन, सारा सम्पत्ति हार्नुभयो, राज्य हार्नुभयो, दाजुभाइ सबै हार्नुभयो, आफ्नी श्रीमती हार्नुभयो, द्रौपदी लगायत आफू स्वयं हारिनुभयो, किन तपाईँले यसरी यो गर्नु गलत थियो कि थिएन, तपाईँले कसरी यो सही गर्नुभयो, तपाईँ त यस्तो सत्यवादी भनेर उहाँलाई सोधिन्छ। सोद्धाखेरि उहाँको जवाफ के हुन्छ भने, यो मैले सही गरेको, राजधर्म अनुसार कसैको होइन निमन्त्रणा, जुवाको निमन्त्रणा स्वीकार गर्नु मेरो राजधर्म अनुसार यो मैले सही गरेको भनेर उहाँले होइन एउटा धारणा व्यक्त गर्नुभएको छ। अब सही हो कि होइन तपाईँ हामीले होइन जजमेन्ट गर्ने त कुरो भएन। अब मैले यहाँ भन्न खोजेको उहाँले यसको अर्थ यो होइन कि उहाँले गलत गर्नु, उहाँले नराम्रा कुराहरू गर्नुभयो, यस्ता यस्ता पनि गर्नुभयो, उहाँ सत्यवादी, उहाँ धर्मराजले भनेर मैले उहाँको ब्याकबाइटिङ गर्न खोजेको होइन। तर उहाँले मैले भन्न खोजेको के भने कहिलेकाहीँ राम्रैको लागि राम्रै गर्दा गर्दै पनि सत्य राम्रो कुरा सत्यको पछि लाग्दा लाग्दै पनि राम्रै गर्छु भन्दा भन्दै पनि नराम्रा कुराहरू हुन जान्छन्। जस्तै युधिष्ठिरले जुवा खेल्नु, सम्पत्ति हार्नु, राज्य हार्नुसम्म त ठिकै हो हामी सामान्य मान्छेको बुझाइको लागि, तर उनका दाजुभाइ अनि उनका श्रीमती, उनका मात्रै नभएर होइन पाँच पाण्डवकै श्रीमती पाञ्चाली द्रौपदी उनी हार्नु मात्रै होइन, उनी हारेर दासी मात्रै हुनु होइन, उनीहरूको सामुन्ने भीष्म पितामह, द्रोणाचार्य जस्ता युधिष्ठिर लगायत धृतराष्ट्र सबैको अगाडि, विदुर सबैको अगाडि होइन चिरहरण गर्नु, चिरहरण हुनु एउटा कस्तो कुरा। अब त्यहाँ धेरै कुराहरू छन् होइन, धेरै कुराहरू छन्। मैले भन्न खोजेको अब एउटा सत्यवादी, एउटा धर्मात्माले पनि गर्दा गर्दै होइन कति नराम्रा कुराहरू, अनर्थ कुराहरू गरिँदो रहेछ भन्ने कुरा हो। र अहिले पनि उहाँलाई धर्मराजै भनिन्छ, जिउँदै स्वर्ग जानु भएको हो होइन। उहाँको जीवन पनि उहाँले राम्रो गर्दा गर्दै पनि त्यसरी नराम्रो कुराहरू होइन हुन गए भनेपछि अब म अर्को प्रसङ्ग पनि महाभारतकै जोड्छु। श्रीकृष्ण भगवान हेर्नुहोस् है, उहाँले जहिले पनि धर्मको पक्षमा उभिनुभयो, त्यत्रो युद्ध भयो। उहाँको चाहना के थियो भने दाजुभाइ दाजुभाइ मिलुन्। भगवान श्रीकृष्णको उहाँले हर प्रयास गर्नु पनि भयो। सायद त्यही जुवा क्रीडा नभएको भए र त्यहाँ हरेकले हेर्नुहोस् प्रतिज्ञा हुन्छ, के हुन्छ, त्यहाँदेखि दोषारोपण, एउटा रिस राग यति गहिरिएर जान्छ कि सायद यो जुवा नभएको भएदेखि श्रीकृष्ण भगवानले होइन यो दाजुभाइको कौरव र पाण्डवको यो लडाइँ, महाभारत लडाइँ रोक्न पनि सक्थे होला। मैले भन्न खोजेको राम्रैको लागि, सत्यको लागि भगवान श्रीकृष्णले पनि हर सम्भव प्रयास गर्नुभयो, हर सम्भव प्रयास गर्नुभयो, तर अन्त्यमा आएर उहाँले सक्नु भएन। उहाँको यस्तो दिव्य शक्ति थियो कि कथा अनुसार होइन, महाभारत अनुसार उहाँले रोक्न सक्नुहुन्थ्यो, तर उहाँले रोक्नु भएन। यो समयको माग, अब धेरै कुराहरू छन्, त्यो त म गइनँ। मैले भन्न खोजेको जब युद्ध सकियो, युद्ध सकिँदा कौरव पाण्डवको सबै नै प्राय जस्तो कौरव त सबै नै सय भाइ दाजुभाइ खत्तम भए, नष्ट भए होइन। पाण्डवका पनि पाण्डव मात्रै रहे, अरू सबै छोराहरूदेखि लिएर सबै नै खत्तम भए। त्यहाँ केही बचे, अश्वत्थामा केही बचे होइन। मैले भन्न खोजेको जब युद्ध सकियो त्यहाँ गान्धारी पुग्नुहुन्छ होइन। अनि त्यहाँ सबै महिलाहरू अलाप विलाप गरेर रोइ कराई गइरहेका हुन्छन् त्यो युद्ध मैदानमा। अब कतिका श्रीमान त्यहाँ त लाखौँ होइन, कथा अनुसार लाखौँ मान्छे मरेका हुन्छन्। अनि उनीहरूका सबै श्रीमतीहरू छोराछोरीहरू अलाप विलाप गरेको देख्छन् र उनी एकदम भावविह्वल भएपछि उनलाई एकदम दुःख लाग्छ र उनी एकदम भावावेशमा आएर उनले होइन यो युद्ध गर्ने सबै यो युद्ध यत्रो चाहिँ नि नरसंहार हुनुको कारण युधिष्ठिरलाई उनले दोषारोपण गर्न खोज्छिन्, तर भगवान श्रीकृष्णले रोक्नुहुन्छ।
ऊ होइन यसको दोषी भनेर। अनि गान्धारीले भन्नुहुन्छ, तिमी श्रीकृष्ण, तिमीसँग यस्तो दिव्य शक्ति छ, तिमीसँग यस्तो परम शक्ति छ, तिमीले चाहेको भएदेखि यो युद्ध रोक्न सक्थ्यौ, तर तिमीले त्यो गर्यौ न। मेरा 100जना पुत्र लगायत यहाँ लाखौँ विधवा भएका छन्, यसको श्रेय भनेको तिमीलाई जान्छ भनेर उनले भगवान श्रीकृष्णलाई श्राप दिन्छन्। भगवान श्रीकृष्णले श्राप पनि सहर्ष स्वीकार्नुहुन्छ। श्राप के थियो भनेदेखि, जसरी मेरा 100जना पुत्रको विनाश भयो, मरे, र यो लाखौँ लाख होइन सेनाहरू यी सबै चाहिँ नि कौरव पाण्डवपट्टिका सबै मरेका छन्, हाम्रो वंशनाश जसरी भयो तिम्रो पनि वंशनाश त्यसरी नै होस् भनेर श्राप दिन्छन्। र त्यो श्राप चाहिँ उनले सहर्ष स्वीकार्छन्, भगवान श्रीकृष्णले स्वीकार्नुहुन्छ र भन्नुहुन्छ, मैले यही देखिरहेको छु। र त्यस पछाडि लगभग 36 वर्ष पछाडि उनका सन्तान यादव वंश, भगवान श्रीकृष्णका सन्तान सबै एक अर्कामा लडाइँ गरेर, एक अर्कामा युद्ध गरेर उनीहरू समाप्त हुन्छन्। भगवान श्रीकृष्णले पनि धेरै कोसिस गर्नुहुन्छ रोक्नको लागि, तर उहाँले सक्नुहुन्न र यादव वंशको, भगवान श्रीकृष्णको वंशको पनि नाश हुन्छ। तर यहाँ भन्न खोजेको के भने, भगवान श्रीकृष्णले राम्रैको लागि गर्दा गर्दै पनि, राम्रै भलैको लागि गरेको, पाण्डवको लागि, कौरवको लागि उहाँले धेरै राम्रो गर्दा गर्दै गर्दा गर्दै युद्धमा हेर्नुहोस् त, यस्तो लाखौँ करोडौँ मान्छे मरे, मारिए र पछि यसकै कारण, यही युद्धको कारणले गर्दा उनले श्राप पनि पाउनुभयो भगवान कृष्णले र उहाँका नि सन्तान सबै नाश भए। विरक्तिहरू गएर अन्त्यमा गएर उहाँ एउटा रुखको मुनि बस्नुहुन्छ र व्याधाले तीर लागेर उहाँको होइन देहान्त हुन्छ भन्ने कथा छ। र मैले यहाँ भन्न खोजेको युधिष्ठिर धर्मात्मा, त्यस्ता धर्मात्मा धर्मराजले पनि हेर्नुहोस् त, गर्दै जाँदाखेरि जीवनमा कस्ता कस्ता कर्म काम गर्नुभयो, कस्ता नराम्रा कुराहरू पनि गर्नुभयो, भयो भएन? आफ्नै श्रीमतीलाई होइन जुवामा हारेर उहाँले एउटा चाहिँ कौरवले दास बनाएर अथवा त्यहाँ चिरहरण गर्न खोजेर हेर्नुहोस् त, उहाँकै कारणले हो नि त। उहाँले जुवामा नहारेको भए त त्यो हुने थिएन। भनेपछि एउटा धर्मराजले पनि यस्ता समय र परिस्थिति अनुसार राम्रो गर्दा गर्दै पनि कुनै समय र परिस्थिति अनुसार चाहिँ यस्तो कन्डिसनमा पनि यस्ता नराम्रा कामहरू पनि गर्न पुगिन्छ। उहाँले पनि राम्रै गर्दा गर्दै राम्रैको लागि गर्दाखेरि यत्रो नरसंहार हेर्नुहोस्, लाखौँ करोडौँ मान्छे त युद्धमा मारिए मारिए, आफ्नै वंश पनि नाश उहाँकै कारणले भएको हो नि त। उहाँले युद्ध पनि रोक्न सक्नुहुन्थ्यो, उहाँले कस्ता कस्ता चाहिँ गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्न सक्नु भएन। किनभने उहाँले, मैले भन्न खोजेको भगवान् श्रीकृष्णले राम्रोको लागि गर्दा गर्दै पनि हेर्नुहोस् कत्रो नराम्रो भयो। राम्रो गर्दा गर्दै पनि कहिले के हुन्छ, नराम्रो हुन्छ। धेरै कुराहरू जीवनमा नराम्रो हुन्छन्, चाहे जुनसुकै क्षेत्रका मानिस। मैले धर्मराज युधिष्ठिर र श्रीकृष्ण, भगवान् श्रीकृष्णको उदाहरण दिएँ, तर तपाईँ हामी साधारण मान्छे होइन, सबैको यसले के सन्देश दिन्छ भने सबै मान्छेको नराम्रो पक्ष पनि हुन्छ, राम्रै गरिराख्दा राख्दै पनि नराम्रो पक्षहरू पनि हुन्छ, नराम्रो पनि हुन जान्छ। त्यो समय र परिस्थिति अनुसार बुझ्नुपर्छ। र अर्को पनि एउटा सन्देश छ यसको, किनभने जतिसुकै राम्रो गरौँ भन्दा पनि, जतिसुकै राम्रो गर्छु भन्दा पनि नराम्रा कुराहरू चाहिँ जीवनमा हुन्छ, हुन जान्छ, जानी जानी अन्जानमा हुन जान्छ भन्ने यसको सन्देश हो। र भगवान धर्मराज र भगवानका पनि त्यस्ता गल्ती नराम्रा कामहरू भए भने तपाईँ हामी सामान्य मान्छेका हुन्छ नै, तर के राम्रो छ के नराम्रो छ, कति राम्रो छ कति नराम्रो छ, अनि कुन किसिमको नराम्रो हो, यसले नराम्रै यसको इन्टेन्सन, यसको आकाङ्क्षा होइन, इन्टेन्सनली यसले नराम्रो गर्न खोजेको छ कि होइन, त भुलवश अथवा उसले अन्जानमा यसले नराम्रो गर्न खोजेको छ।
त्यो बुझ्नुपर्छ। समय परिस्थिति होइन ले पनि मान्छेलाई नराम्रो गर्न बाध्य बनाउँछ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। धन्यवाद। जय हो सबैको।